दोस्रो सेट सुरु हुन गइरहेको छ। अछाम भर्सेस दार्चुला बीचको यो पुरुषतर्फको पहिलो खेल हो। हामी 10औं राष्ट्रिय छनोट प्रतियोगिताको यो पहिलो खेल, पुरुष भलिबलतर्फको यो पहिलो खेलमा आज दार्चुला भर्सेस अछाम बीच हुन गइरहेको छ। यो दोस्रो सेट हो, पहिलो खेलको दोस्रो सेट। पहिलो सेट भने अछामले हात पारेको छ भने अब यो दोस्रो सेट कसले हात पार्छ त्यो भने हेर्न बाँकी नै छ। नतिजा तपाईँहरूले एकैछिनमा देखिहाल्नुहुनेछ। यहाँ खेल सञ्चालन हुन गइरहेको छ। दोस्रो सेट, पहिलो खेलको यो दोस्रो सेट सञ्चालन हुन गइरहेको छ। दुवै टिमका खेलाडीहरू मैदानमा प्रवेश गरिसक्नु भएको छ। पहिलो सेट अछामले हात पारेको छ भने अब यो दोस्रो सेटको नतिजा आउन भने बाँकी नै छ। सर्भिस दार्चुलाबाट अछामको लागि। शोभित खड्काको राम्रो पहिलो पोइन्ट अछामलाई। ठिक छ, आउनु न, केही हुँदैन। नाइ, त्यतिले केही हुँदैन। राम्रो प्लेसिङ, राम्रो डिफेन्स, शोभितको राम्रो स्पाइक, बलदेवको यहाँ फल हुन पुग्यो। जर्सी नम्बर 1 का खेलाडी, उनी एकदमै अनुभवी खेलाडी हुन्। यहाँ फल हुन पुग्यो, त्यसको फाइदा अछामलाई। 2-0, 2-0, अछाममा 2 छ भने दार्चुलामा 0। ओ, यहाँ मिस्टेक देख्न सक्छौँ। नभन्दै अछामले फेरि अर्को पोइन्ट थपेको छ। 3-0। दाइ ढोकरे। ओहो, फेरि मिस्टेक, फेरि पनि अछामले पोइन्ट थप्न सफल। 4-0। यहाँ अलिकति केही नमिलिरहेको अवस्था हामीले देखिरहेका छौँ। राम्रो ब्लक, ओ राम्रो स्पाइक थियो तर फल। स्पाइक त एकदमै राम्रो थियो तर फल हुन पुग्यो। अम्पायरको सङ्केत अनुसार यहाँ फलको सङ्केत देख्न सक्छौँ। स्पाइक राम्रो थियो, तारिफयोग्य थियो, तर फल हुन पुग्यो। त्यसको फाइदा भने अछामलाई। राम्रो स्पाइक, राम्रो स्पाइक, राम्रो स्पाइक, यहाँ ब्लक भेटाउन सकेन। राम्रो स्पाइक, सरी, राम्रो सर्भिस थियो। कमल ढुङ्गानाको राम्रो स्पाइक, जर्सी नम्बर 4 अछामका खेलाडी कमल ढुङ्गाना। 1-6, 5 पोइन्टको अग्रता कायम गरेको छ अछामले, 5 पोइन्टको अग्रता। राम्रो स्पाइक, बल आउट। राम्रो डिफेन्स थियो तर बल आउट हुन पुग्यो। त्यसको फाइदा भने हाम्रो दार्चुलालाई, दार्चुलाले पोइन्ट थपेको छ। 2-6, 2-6। राम्रो डिफेन्स देख्न सक्छौँ यहाँ यतिखेर।
यहाँ अम्पायरको सङ्केत अनुसार फल हुन पुग्यो, हामी देख्न सक्छौँ। अम्पायरको सङ्केत अनुसार यहाँ फल भएको छ। त्यसको फाइदा भने अछामलाई। अछाममा 7 छ भने दार्चुलामा 2। केही तालमेल नमिलिरहेको अवस्था छ। खेलाडीहरू भने सबै एकदमै राम्रो प्रदर्शन गर्ने खेलाडी हुनुहुन्छ दार्चुलामा पनि, तर यहाँ अलिकति तालमेल नमिलिरहेको अवस्था हामीले देखिरहेका छौँ। नभए एकदमै अनुभवी, एकदमै राम्रो प्रदर्शन गर्ने खेलाडीहरू हुनुहुन्छ दार्चुलामा पनि। प्रदेशको नेतृत्व गरेर खेल्ने खेलाडीहरू हुनुहुन्छ, तर यहाँ अहिले अलिकति तालमेल नमिलिरहेको अवस्थाले अलिकति खेल नमिलेको जस्तो मलाई लाग्छ। तर दार्चुलाले राम्रो कमब्याक गरोस् भन्ने चाहना हो। कमल ढुङ्गानाबाट एकदमै उत्कृष्ट स्पाइक, जर्सी नम्बर 4 अछामका खेलाडी कमल ढुङ्गाना। यहाँ बलदेवको उत्कृष्ट स्पाइक थियो तर ब्लक हुन पुग्यो। फेरि अर्को उत्कृष्ट स्पाइक, नभन्दै एकपछि अर्को उत्कृष्ट स्पाइक। अम्पायरको सङ्केत अनुसार बल पोइन्ट दार्चुलालाई 4-8, 4-8, ठ्याक्कै 4 पोइन्टको अग्रता कायम गरेको छ अछामले। सर्भिसमा छन् नवराज धामी। राम्रो ब्लक यहाँ देख्न सक्छौँ, राम्रो स्पाइक, राम्रो डिफेन्स, राम्रो प्लेसिङ। यहाँ जर्सी नम्बर 3 सन्तोषले एकदमै चलाखीपूर्ण खेल खेलेका छन्, देख्न सक्छौँ। यहाँ उनको चलाखीपूर्ण खेलले अछामलाई एक अङ्क दिलाएको छ। यहाँ तारिफ गर्नुपर्छ उनको। महेश छन् सर्भिसमा, राम्रो सुनिल 7 नम्बर जर्सीबाट एकदमै राम्रो प्रहार, फेरि पनि पोइन्ट अछामको लागि। यहाँ अछामका प्रशिक्षक सञ्जय भाट एकदमै खुसी देखिराख्नु भएको छ। उहाँ अछाम जिल्लाका मिडिल ब्लकर खेलाडी पनि हुन्। अहिले उहाँ प्रशिक्षकको रूपमा देख्न सक्छौँ हामीले ग्राउन्डमा। योभन्दा अगाडि हामीले उहाँलाई अछामको नेतृत्व गर्दै खेल जर्सीमै देख्ने गर्थ्यौँ मैदानमा। अहिले प्रशिक्षकको जर्सीमा हामीले देखिरहेका छौँ। एकदमै राम्रो खेलाडी हुनुहुन्छ सञ्जय भाट। नभन्दै राम्रो ब्लक, शोभित खड्काको स्पाइक थियो तर यहाँ राम्रो ब्लक, त्यसको फाइदा दार्चुलालाई 6-10, 4 पोइन्टको अग्रता फेरि पनि कायम गरेको छ अछामले। शोभितको राम्रो स्पाइक तर राम्रो डिफेन्स देख्न सक्छौँ यहाँ। सुनिल, यहाँ अपिल गरेका छन् खेलाडीले, तर अम्पायरको सङ्केत अनुसार बल भने अछामलाई। अछाममा पोइन्ट छ 11 र दार्चुलामा पोइन्ट छ 6। ओहो, यहाँ तालमेल नमिलिरहेको अवस्था देख्न सक्छौँ। राम्रो ब्लक थियो तर ब्लक आउट हुन पुग्यो, त्यसको फाइदा भने यहाँ खेलाडी चेन्जको सङ्केत देखिरहेका छौँ हामीले। 12-6, 6 पोइन्टको अग्रता कायम गरेको छ अछामले। यहाँ हाम्रो दार्चुलाको टिममा अलिकति केही तालमेल नमिलिरहेको अवस्था छ। नभए खेलाडी त कमजोर पक्कै पनि होइनन्, तर केही तालमेल नमिलिरहेका कारण अलिकति सेट मिलिरहेको छैन। बलदेवको बल आउट, जर्सी नम्बर 1बाट बल आउट भएको छ। उनी एकदमै राम्रो अनुभवी, राम्रो प्रदर्शन गर्ने खेलाडी पनि हुनुहुन्छ उहाँ। सर्भिसमा निरन्तर सुनिल, जर्सी नम्बर 7 अछामका खेलाडी। ओहो, फेरि पनि चलाखीपूर्ण खेल खेल्दै सन्तोषले आफ्नो टिमलाई एउटा अङ्क दिलाएका छन्। यहाँ उनले ब्लक आउट गरेका छन्। यहाँ खेलाडी चेन्जको अवस्था छ। 14-6, 14-6। ओहो, बल अन्डर जालीमा, बल जालीमा, त्यसको फाइदा दार्चुलालाई। 7-14, 7-14। दार्चुलामा 7 छ भने अछाममा 14, ठ्याक्कै 7 पोइन्टको अग्रता। ओहो, बलदेवको एकदमै यहाँ दिमाग लगाएका छन् उनले, एकदम राम्रो प्लेस खाली ठाउँमा। उनी एकदमै अनुभवी खेलाडी पनि हुन्। फेरि पनि सन्तोषले एकदमै आफ्नो चलाखीपूर्ण खेल देखाएका छन् यहाँ। 15-8। कमल ढुङ्गानाको यो उत्कृष्ट स्पाइक थियो तर बल आउट, त्यसको फाइदा दार्चुलालाई। 9-15। दार्चुलामा 9 छ भने अछाममा 15। खेलाडी चेन्जको सङ्केत देखिरहेका छौँ हामीले। 8 नम्बर खेलाडी भित्र गएका छन् भने 5 नम्बर खेलाडी बाहिर आएका छन्। सर्भिस एकदमै पावरफुल थियो तर बल आउट हुन पुग्यो, त्यसको फाइदा फेरि पनि अछामलाई। ओहो, यहाँ चलाखीपूर्ण खेल खेल्न खोजेका थिए तर असफल हुन पुग्यो। 17-9, 17 अछाममा छ भने 9 दार्चुलामा। राम्रो ब्लक, राम्रो ब्लक दार्चुलाका खेलाडीबाट। 10-17। 7 पोइन्टको अग्रता भने कायमै गरेको छ अछामले। यहाँ सर्भिस जालीमा 11-18। राम्रो ब्लक, राम्रो डिफेन्स, महेशको उत्कृष्ट स्पाइक, राम्रो। यहाँ अहिले माहौल तातिरहेको छ। नभन्दै बल जालीमा, जर्सी नम्बर 4 महेशले बल जालीमा, त्यसको फाइदा दार्चुलालाई। कमल ढुङ्गानाको यो उत्कृष्ट स्पाइक, यहाँ अछामको खेलाडी चेन्जको सङ्केत देखिरहेका छौँ। यहाँ प्रशिक्षक सञ्जय भाटले दुईजना खेलाडी चेन्ज गर्नुभएको छ। राम्रो, दार्चुलामा 14 छ भने अछाममा 19। जानु न जानु, केही हुँदैन, नाइ केही छैन।
अलिकति
राम्रो, 16-20। यहाँ फेरि खेलाडी चेन्जको सङ्केत हामीले देखिरहेका छौँ। राम्रो डिफेन्स, राम्रो स्पाइक थियो।
यहाँ अपिलको अवस्था देखिरहेका छौँ। 21-16। राम्रो स्पाइक जर्सी नम्बर 4 दार्चुलाका खेलाडीबाट एकदमै तारिफ योग्य स्पाइक रहेको छ। राम्रो महेशबाट यो राम्रो स्पाइक। 22-17। फेरि पनि खेलाडी चेन्जको अवस्था छ अछाममा। राम्रो ब्लक, राम्रो स्पाइक। बलदेवको यहाँ एकदमै उत्कृष्ट स्पाइक। 18-22, 4 पोइन्टको अग्रता फेरि पनि कायमै गरेको छ अछामले। अब अछामलाई जित्नको लागि मात्र 3 पोइन्टको आवश्यकता छ। ओ नभन्दै फेरि अर्को पोइन्ट थपेर सेकेन्ड लास्ट भइसकेको छ अछामको लागि। अछामको लागि सेकेन्ड लास्ट छ भने दार्चुलाको लागि 18 रहेको छ। लगभग यो दोस्रो सेट पनि अछामले जित्ने पक्का पक्की भइसकेको छ। यहाँ देख्न सक्छौँ हामीले स्कोरको आधारमा भने लगभग जित्ने पक्का पक्की भइसकेको छ। राम्रो क्विक स्पाइक थियो यहाँ। ओहो, महेशको राम्रो स्पाइक थियो तर बल आउट हुनु पुग्यो। त्यसको फाइदा दार्चुलालाई। 20-23, 20-23, 3 पोइन्टको अग्रता छ। हेरौँ कमब्याक गर्छ त दार्चुलाले। यदि दार्चुलाले कमब्याक गरेर यो सेट हात पार्छ भने खेल एकदमै रमाइलो हुनेछ, हामी आश गर्न सक्छौँ। नभन्दै फेरि बल जालीमा, कमल ढुङ्गानाको बल जालीमा। 21-23, 2 पोइन्टको मात्रै अग्रता छ। हेरौँ, यहाँ आश गरौँ दार्चुलाको राम्रो कमब्याकको हामीले आश गरेका छौँ। यहाँ टाइम आउट लिएको छ यहाँ अछामले टाइम आउट। यहाँ दार्चुलाका खेलाडीहरू हुनुहुन्छ। केही समयको यो छोटो टाइम आउटपछि फेरि पनि दुवै टिमका खेलाडीहरू मैदानमा प्रवेश भइसक्नु भएको छ। ओ महेशको एकदमै राम्रो स्पाइक, जर्सी नम्बर 9। अछामको लागि अन्तिम बल। 21-24, 21-24। राम्रो राम्रो स्पाइक जर्सी नम्बर 4 नवराज धामीबाट। 22-24, यो अछामको लागि अन्तिम हो। हेरौँ दार्चुलाले राम्रो कमब्याक गरोस् भन्ने सबैको चाहना छ यहाँनिर। राम्रो बचाउ छ, हेरौँ यतिखेर यो राम्रो चान्स हुन सक्छ।
राम्रो चान्स नबन्दै फेरि दार्चुलाले पोइन्ट थप्न सफल। 23-24, यहाँ एक पोइन्टको अग्रता मात्रै छ। हेरौँ यहाँ के हुन्छ। माहौल एकदमै तातिएको अवस्था छ। ठुलो मिस्टेक, ठुलो मिस्टेक, यो ठुलो घातक हुन सक्छ अछामको लागि यो मिस्टेक। 24 बराबर रहेको छ यहाँ, 24 बराबर। ओ ball right, ball right, ball right, ball in कोर्टमै छ। 25-24 को अवस्था छ यो। एकदमै अहिले एकदमै तातिएको अवस्था छ खेल। यहाँनिर अहिले दार्चुलाको राम्रो कमब्याक छ, बल राइट छ तर यहाँ लाइन 7 को अनुसार चाहिँ बल आउट भन्नुभएको छ। यहाँ विवाद सिर्जना हुने अवस्था देखिरहेका छौँ हामीले। यहाँ बल आउट भनेर भन्दै हुनुहुन्छ, तर यहाँ विवाद सिर्जना हुने अवस्था देखिरहेका छौँ हामीले। बल राइट हो या आउट हो त्यो त अब निर्णायकहरूलाई थाहा होला, उहाँहरूको डिसिजन नै मान्य हुनेछ। यहाँ माहौल तातिएको अवस्था छ अनि त्यसै गरी हाम्रो दार्चुलाको राम्रो कमब्याक पनि भएको छ। यहाँ दार्चुलाको राम्रो कमब्याक देख्न सक्छौँ, तर विवाद सिर्जना भएको छ। यहाँ निरन्तर यहाँ विवाद सिर्जना भएको छ। विवाद यहाँ विवाद सिर्जना भएको अवस्था छ। ल केही क्षणको विवादपछि यहाँ तातिएको अवस्था छ माहौल। पोइन्ट कता भयो सर? पोइन्ट यतै? ए यहाँ अलिकति विवाद सिर्जना भएको अवस्था छ। फाइनल्ली रेफ्रीको डिसिजन अनुसार, अम्पायरको डिसिजन अनुसार, निर्णायकको डिसिजन अनुसार अहिले पोइन्ट अछामलाई। यहाँ विवाद सिर्जना भएको छ। विवाद सिर्जना भएको अवस्था देख्न सक्छौँ हामीले। यहाँ अहिले विवाद सिर्जना भइरहेको छ। दार्चुलाका खेलाडीहरूले चाहिँ यहाँ मानिराख्नु भएको छैन, बल आउट हो भन्दै हुनुहुन्छ, तर बल आउट राइट अब त्यो त उहाँहरूले छुट्याउने कुरा हो होइन, हामीले भनेर केही हुँदैन। तर यहाँ माहौल तातिएको अवस्था छ, तर रेफ्रीले भने अछामलाई पोइन्ट दिनुभएको छ। समयको विवादपछि फेरि दुवै टिमका खेलाडीहरू मैदानमा प्रवेश गरिसक्नु भएको छ। खेल यो पहिलो खेलको दोस्रो सेटको हामी अन्तिम चरणमा छौँ। यहाँ सर्भिस अछामबाट दार्चुलालाई रहेको छ। हेरौँ अब के हुन्छ। थोरै विवादपछि हामी फेरि मैदानमा खेलाडीहरू उपस्थित भइसक्नु भएको छ। सर्भिस कमल ढुङ्गानाबाट राम्रो स्पाइक, राम्रो स्पाइक, जर्सी नम्बर 4 नवराज धामीबाट एकदम उत्कृष्ट स्पाइक। यहाँ अहिले हामीले देख्न सक्छौँ दार्चुलाको एकदमै राम्रो कमब्याक भइरहेको छ। 7-7 पोइन्टको अग्रतालाई पनि छिचल्दै दार्चुलाले अहिले बराबरीमा पुगिसकेको छ। दार्चुला बलदेव फ्रन्ट कोर्टमा छन्, यहाँ आश गर्न सक्छौँ हामी। राम्रो ब्लक, नबन्दै राम्रो ब्लक, दार्चुलाको यो राम्रो कमब्याक रहेको छ। यहाँ दार्चुलाको लागि यो अन्तिम बल। बलदेव फ्रन्ट कोर्टमा छन्, हामी आश गर्न सक्छौँ यतिखेर जर्सी नम्बर 9 फ्रन्ट कोर्टमा। हेरौँ अब यहाँ के हुन्छ। ओहो, नभन्दै राम्रो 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 बलदेव छन्, नभन्दै नभन्दै राम्रो कमब्याक गरेर दोस्रो सेट दार्चुलाले हात पार्न सफल भएको छ। पहिलो सेट अछामले हात पारेको छ भने दोस्रो सेट दार्चुलाले हात पारेको छ। राम्रो कमब्याक दार्चुलाको यहाँ देख्न सक्छौँ। अबको तेस्रो सेट भनेकोले हात पार्छ, हेर्दै गर्नुहोला तपाईँहरू। राम्रो कमब्याक यो दोस्रो सेटमा दार्चुलाले एकदमै राम्रो कमब्याक गरेको छ। पहिलो सेट अछामले हात पारेको थियो भने दोस्रो सेट दार्चुलाले हात पारेको छ। यहाँ हाम्रा दर्शकहरू एकदम बाहिर रोडबाट पनि एकदमै भरिभराउ, अलिकति दर्शकहरूलाई अप्ठ्यारो भइरहेको अवस्था छ यहाँ हेर्नको लागि। यहाँ छौँ हामी यतिखेर। 10औं राष्ट्रिय प्रदेश स्तरीय छनौट प्रतियोगिताको यो पुरुषतर्फको भलिबल पहिलो खेलमा दार्चुला भर्सेस अछाम बिचको खेल हुँदैछ। अछाम र दार्चुला भर्सेस अछाम भर्सेस दार्चुला बिच खेल हुँदै गर्दा पहिलो सेट अछामले हात पारेको थियो भने दोस्रो सेट दार्चुलाले हात पारेको थियो। अब यो तेस्रो सेट हेरौँ। तेस्रो सेट अर्थात् डिसाइटी, हाम्रो नर्मल भाषामा भन्नुपर्दा डिसाइटी भन्छौँ। यो तेस्रो सेट अब कसले हात पार्छ उसैले जित्ने छ। हजुर खेल्ने भए खेल बाउ। अनि ए पावर ब्याङ्कको जुगाडहरू न कहीँ यार, चार सक्यो यार। अब यो पावर ब्याङ्क जुगाड गरेर अबको यो तेस्रो सेट सञ्चालन हुन गइरहेको छ दार्चुला भर्सेस अछाम बिचको। पहिलो सेट अछामले हात पारेको थियो भने दोस्रो सेट दार्चुलाले हात पारेर यो तेस्रो सेट सञ्चालन हुँदैछ। अब यो तेस्रो सेट कसले हात पार्छ त्यसको नतिजा भने एकैछिनमा तपाईँहरूको माझमा जस्ताको त्यस्तै प्रष्ट रूपमा आउने नै छ। तपाईँहरू खेललाई अन्तिमसम्म हेर्दै गर्नुहोला, तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। दुवै टिममा एकदमै राम्रा खेलाडी रहेका छन्, एकदमै राम्रो उत्कृष्ट प्रदर्शन गर्ने एकदमै राम्रा खेलाडीहरूले भरिभराउ दुवै टिमको एकदमै राम्रो प्रतिस्पर्धा यहाँ देख्न सक्छौँ। बलदेवको यो एकदम उत्कृष्ट स्पाइक थियो, तर रुवाउ राम्रो बचाउ यो शोभितको हातमा छ, राम्रो बचाउ, ओ राम्रो स्पाइक। अहिले दार्चुलाले एकदम राम्रो कमब्याक गरिरहेको छ। पछिल्लो समय दार्चुलाका खेलाडीको अहिले तालमेल मिलिरहेको अवस्था छ। पहिलो सेटमा उहाँहरूको चाहिँ एकदमै तालमेल नमिलिरहेको अवस्था थियो। अहिले दार्चुलाको सेट अलिकति तालमेल मिलाइरहेको यहाँ हामीले देख्न सक्छौँ। हेरौँ कसले हात पार्छ। कमल ढुङ्गाना स्पाइक, राम्रो स्पाइक, राम्रो डिफेन्स यतिखेर देख्न सक्छौँ यहाँ। महेशको उत्कृष्ट, ओ राम्रो डिफेन्स यहाँ देख्न सक्छौँ। शोभित खड्काको राम्रो स्पाइक नभन्दै यहाँ फल हुन पुग्यो। अम्पायरको सङ्केत अनुसार फल हुन पुग्यो, त्यसको फाइदा अछामलाई। 1-1, 1 बराबर। अछाममा 1 छ भने दार्चुलामा 1, 1-1 बराबर। राम्रो डिफेन्स, राम्रो स्पाइक थियो, त्यसै गरी राम्रो डिफेन्स पनि यहाँ हेर्न सक्छौँ। अहिले यो तेस्रो सेटमा चाहिँ एकदम माहौल तातिएको अवस्था छ। राम्रो ब्लक यहाँनिर जर्सी नम्बर 1 दार्चुलाका खेलाडीको राम्रो ब्लक। 2-1, एक पोइन्टको अग्रता, एक पोइन्टको अग्रता कायम गरेको छ अछामले। यो तेस्रो सेट हो, यहाँ हेर्न सक्छौँ। यहाँ अम्पायरको सङ्केत अनुसार फेरि पनि दार्चुलाका खेलाडीको फल हुन पुग्यो, त्यसको फाइदा अछामलाई। 3-1। अहिले खेल एकदमै तातिरहेको अवस्था छ यहाँ। दुवै टिममा एकदमै अनुभवी, एकदमै राम्रो प्रदर्शन गर्ने खेलाडीहरू हुनुहुन्छ।
यो तेस्रो सेट हो दर्शकबिन। राम्रो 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 नभन्दै फेरि दार्चुलाले आफ्नो पक्षमा अङ्क ल्याउन सफल। 2-3। दार्चुलामा 2 छ भने अछाममा 3। 2-3। यो बलदेवको पावरफुल सर्भिस थियो तर बल जालीमा, त्यसको फाइदा फेरि पनि अछामलाई। नवराजको यो ओहो यहाँनिर अलिकति ओ नभन्दै फेरि पनि अछामको खातामा अङ्क। अछाम 5 छ भने दार्चुला 2। यो तेस्रो सेट हो, हामी देख्न सक्छौँ। राम्रो ब्लक यहाँ, राम्रो यहाँनिर हेरौँ। केही तालमेल नमिलिरहेको अवस्था देख्न सक्छौँ अछामलाई। राम्रो स्पाइक थियो तर बल आउट हुन पुग्यो, त्यसको फाइदा फेरि पनि दार्चुलालाई। 5-4, 1 पोइन्ट अगाडि छ अछाम भने 1 पोइन्ट पछाडि छ दार्चुला। 1 पोइन्ट पछि पछि हिँड्दैछ दार्चुला। हेरौँ, दार्चुलाले दोस्रो सेटमा राम्रो कमब्याक गरेको थियो, यो सेटमा के हुन्छ? ओ राम्रो ब्लक, राम्रो डिफेन्स। ओ यहाँ एकदमै चलाखीपूर्ण खेल, जर्सी नम्बर 4 दार्चुलाका नवराज धामीको एकदमै चलाखीपूर्ण खेल देख्न सक्छौँ यहाँ। उनी एकदमै अनुभवी पनि खेलाडी हुन्। 5 बराबर, 5 बराबर। अहिले दार्चुलाको सेटमा तालमेल मिलिरहेको अवस्था छ। राम्रो स्पाइक सुनिलको, राम्रो स्पाइक महेशबाट। अहिले धेरै पछि अछामले स्कोर थप्न सफल भएको छ। 6-5, 6-5। बल आउट, बल आउट। फेरि पनि अछामको खातामा स्कोर रहेको छ। राम्रो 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 दार्चुलाका खेलाडीले राम्रो स्पाइक गरेर आफ्नो टिमलाई अङ्क दिलाउन सफल हुनुभएको छ। दार्चुलामा 6 छ भने अछाममा 7, 1 पोइन्टको अग्रता कायम गरिरहेको छ अछामले। अम्पायरको सङ्केत अनुसार यहाँ दार्चुलाका खेलाडीको फल हुन पुगेको छ। यतिखेर 8-6, 2 पोइन्टको अग्रता कायम गरेको छ अहिले। होइन, लाइभ हुन 1000 सब्सक्राइब हुनु परेन। नयाँ च्यानलमा सब्सक्राइब पुगेन देखिन 1000 नै।
फेसबुकमा लाइभ।
राम्रो स्पाइक यहाँ, राम्रो स्पाइक। ओहो, यो ठुलो मिस्टेक हुन सक्छ दार्चुलाको लागि। 9-7।
हेरौँ यहाँ बलदेवको बल, राम्रो चान्स हुन सक्छ यो अछामको लागि। यहाँ होल्ड भएको छ लिफ्टरको, सेटरको। सेटरले, दार्चुलाका सेटरले धेरैचोटि यहाँ मिस्टेक गरिसक्नु भएको छ। त्यसको फाइदा भने अछामलाई, प्रत्यक्ष रूपमा अछामलाई भएको छ फाइदा। 10-8, 10-8। यहाँ सर्भिस आउट। यहाँ आउट भनेर अछामका खेलाडीले छोड्नु भएको थियो, तर बल राइट हुन पुग्यो। त्यसको फाइदा दार्चुलालाई। 11-10, एक पोइन्टको अग्रता भने अछामले फेरि पनि कायमै गरेको छ। राम्रो राम्रो शोभित खड्काबाट राम्रो स्पाइक। 12-10, 12-10। नभन्दै अछामले आफ्नो खातामा पोइन्ट थप्न सफल। त्यसको फाइदा अछामलाई। ओहो, बलदेवको एकदमै चलाखीपूर्ण प्लेस यहाँ खाली ठाउँमा। यहाँ कोड चेन्जको अवस्था देख्न सक्छौँ। 13-11को अवस्था छ यहाँ। राम्रो जजमेन्ट यहाँ, राम्रो प्लेसिङ, एकदमै राम्रो ड्रप बल थियो महेशको। एकदमै उनले यहाँ दिमाग लगाए जे होस्। 11-14, नभन्दै 12-14 भयो।
यहाँनिर राम्रो ब्लक, स्पाइक राम्रो थियो तर ब्लक त्योभन्दा झनै राम्रो। अछामबाट राम्रो स्पाइक प्रहार भएको थियो भने दार्चुलाले राम्रो बचाउ गरेका छन् ब्लक। 13-14, एक पोइन्टको मात्रै अग्रता छ। यहाँनिर सुनिलले के गर्छन्? सुनिल, वा वा वा, what a spike, quick spike, तारिफको spike रहेको छ यहाँ जर्सी नम्बर 7 सुनिलको। वाउ, एकदमै तारिफयोग्य स्पाइक सुनिलबाट। 15-13, 2 पोइन्टको अग्रता कायम गरेको छ यतिखेर अछामले। राम्रो स्पाइक थियो नवराजबाट, महेशबाट राम्रो स्पाइक। उनले आफ्नो योभन्दा अगाडिको कमजोरीलाई यहाँनिर सुधारेका छन्। 16-13, 3 पोइन्टको अग्रता कायम गरेको छ यतिखेर अछामले। दोस्रो सेटमा 7-7 पोइन्टको अग्रतालाई पनि छिचोल्दै दार्चुलाले राम्रो कमब्याक गरेको थियो। हेरौँ, आशा गरौँ फेरि पनि दार्चुलाले राम्रो कमब्याक गर्न सक्छ। यहाँ राम्रो स्पाइक थियो तर राम्रो ब्लक। यहाँनिर हामी टाइम आउटको सङ्केत देखिरहेका छौँ। यहाँ टाइम आउटको सङ्केत छ। यहाँ टाइम आउट केही समयको लागि यहाँ खेलाडीहरूले टाइम आउट। यो त तेस्रो सेट हो।
अछामले कति
अछामले एउटा, दार्चुलाले एउटा, अनि यो तेस्रो सेट डिसाइटी। यहाँ हाम्रा खेलाडी साथीहरूले यहाँ टाइम आउट दिइराख्नु भएको छ दार्चुलाका खेलाडीहरूबाट। केही समयको सानो टाइम आउटपछि फेरि दुवै टिमका खेलाडी साथीहरू मैदानमा प्रवेश भइसक्नु भएको छ। 17-13, 4 पोइन्टको अग्रता छ यहाँनिर अछामको। कमल ढुङ्गाना स्पाइक सर्भिस। ओ राम्रो राम्रो, यहाँनिर राम्रो चान्स हुन सक्छ अछामको लागि भन्दै राम्रो, तर क्विक बल राम्रो थियो तर फल हुन पुग्यो दार्चुलाका खेलाडीको। बल एकदम मिठो बल थियो तर फल हुन पुग्यो, त्यसको फाइदा फेरि पनि अछामलाई। 18-13, 5 पोइन्टको अग्रता कायम गरेको छ यतिखेर यहाँनिर अछामले। सर्भिस कमल ढुङ्गाना, फेरि पनि ओहो, यहाँनिर यो मिस्टेक दार्चुलाको लागि भारी पर्न सक्छ यो मिस्टेक। राम्रो स्पाइक, बलदेवले एकदम राम्रो स्पाइक गरेका छन् यहाँनिर। यहाँनिर अछामको खेलाडी चेन्जको अवस्था देखिरहेका छौँ हामीले। राम्रो डिफेन्स यहाँनिर। ओ my God, ball out set. 14-20 को अवस्था छ यहाँनिर। लगभग स्कोरको आधारमा भन्ने हो भने लगभग अछामले जित्ने पक्का भइसकेको छ। तर हेरौँ दोस्रो सेटमा दार्चुलाले राम्रो कमब्याक गरेको थियो। राम्रो राम्रो महेशबाट राम्रो स्पाइक यो। अछामका जर्सी नम्बर 9 महेशले राम्रो स्पाइक गरेका छन्। आउनु न आउनु।
21-14 भइसकेको छ। आहा, क्या मिठो सट जर्सी नम्बर 4 नवराज धामीबाट एकदमै उत्कृष्ट स्पाइक, एकदमै तारिफयोग्य स्पाइक भन्न सक्छौँ यहाँनिर। राम्रो स्पाइक फेरि पनि महेशबाट जर्सी नम्बर 9 नभन्दै 22-15 भइसकेको छ। 22 अछाममा छ भने 15 दार्चुलामा। यहाँनिर बलदेवले एकदमै चलाखीपूर्ण खेल खेलेर आफ्नो टिमलाई पोइन्ट दिलाउन सफल भएका छन्। ओहो, बिग मिस्टेक, बल जालीमा। 17-22, 17-22, 17-22, यहाँनिर 17-22। राम्रो स्पाइक शोभित खड्का जर्सी नम्बर 8। 23 अछामको लागि लगभग सेकेन्ड लास्ट भइसकेको छ। राम्रो ब्लक यहाँनिर बलदेवको यहाँ बल असफल भएको छ। ओहो, ल तेस्रो सेट अछामले हात पारेको छ। हेर्नुहोला, यो तेस्रो सेट अछामले हात पारेको छ। तपाईँहरू हाम्रो युट्युब च्यानल बुसबाजुलालाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यो 10औँ राष्ट्रिय छनोट प्रतियोगिताको यो पहिलो खेल, पुरुषतर्फको यो पहिलो खेल चाहिँ अछामले हात पारेको छ। पहिलो खेल अछाम भर्सेस दार्चुला बीच भएको थियो। पहिलो खेल अछामले हात पारेको छ। अछामलाई एकदमै धेरै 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 बधाई भन्न चाहन्छौँ। यहाँनिर ल।